दर्शकवृन्द नमस्कार। खबर आजको .com YouTube च्यानलमा तपाईलाई स्वागत छ। नेपालमा कोरोना संक्रमणको दर तीव्र रूपमा फैलिरहेको छ। पछिल्लो समयमा देशव्यापी रूपमा यस्तो किसिमको प्रभाव, यस्तो किसिमको सुनामी फैलिरहेको पाउन सकिन्छ। तपाईलाई यसैसँग सम्बन्धित नेपालमा कोरोनाको दर कसरी बढिरहेको छ र दोस्रो डोज अथवा पहिलो र दोस्रो चरणको खोप लगाएकालाई कोरोना फैलिन सक्ने सम्भावना कतिको रहन्छ अथवा फैलिन्छ कि फैलिँदैन भन्ने सन्दर्भमा म तपाईलाई जानकारी दिन गइरहेको छु। नेपालमा कोरोना संक्रमणको दर तीव्र रूपमा फैलिरहेको छ। पछिल्लो केही दिन यता देशभर दैनिक 5,500 भन्दा बढी कोरोना संक्रमित थपिने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो एक सातामा मात्रै PCR परीक्षणको रिपोर्ट अनुसार करिब 36,000मा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एक हप्ता अगाडि गत वैशाख 12 गते आइतबारमा नेपालमा कोरोना संक्रमितको संख्या 3,00,119 थियो भने आज अर्थात् आज आइतबारसम्म आउँदाखेरि 3,36,030 पुगेको छ। यो तथ्याङ्कलाई हेर्दा एक हप्तामा मात्रै नेपालमा कोरोना संक्रमितको संख्या 35,911 जना थपिएका छन्। त्यसैगरी तपाईहरु समक्ष अहिलेसम्मको तथ्याङ्क अनुसार PCR र एन्टिजेन परीक्षणमा कुन दिन कति संक्रमित थपिएका छन् त? आइतबार यानि कि 12 गते 3,122 जना, त्यसैगरी सोमबार 3,556 जना, मंगलबार 4,524 जना, बुधबार 4,897 जना, त्यसैगरी बिहिबार 4,928 जना, शुक्रबार 5,727 जना, शनिबार 5,763 जना, त्यसैगरी आज आइतबार 7,211 जना रहेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना संक्रमित संख्या सबैभन्दा बढी काठमाडौँमा रहेको बताइएको छ। दर्शकवृन्द, पछिल्लो समयमा दोस्रो चरणको खोप लगाइसकेका व्यक्तिहरूमा पनि कोभिड-19 संक्रमण देखिएको छ। विभिन्न व्यक्तिले दोस्रो खोप लगाइसकेपछि पनि संक्रमण देखिएको सामाजिक सञ्जालमा लेखिरहेका छन्। नेपालमा मात्र होइन, अन्य देशमा पनि दुवै डोज खोप लगाइसकेका व्यक्तिहरूमा पुनः संक्रमण देखिएको छ। मेडिकल भाषामा यसलाई ब्रेक थ्रु संक्रमण भनिन्छ। यो संख्या एकदमै न्यून रहेको छ, तर यसबाट भ्याक्सिनको प्रभावकारिताका सम्बन्धमा जनमानसमा आशंका भने बढेको छ। तर आत्तिनुपर्ने अवस्था नभएको चिकित्सकहरू बताउँछन्। यस खालको ब्रेक थ्रु एकदमै कम देखिएको छ भने देखिए पनि संक्रमण भएका एकदमै कम लक्षण वा बिरामीलाई धेरै असहज नहुने गरेको छ। अघिल्लो साता इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले ब्रेक थ्रु इन्फेक्सन एकदमै विरलै भएको र भ्याक्सिन लगाएका मध्ये 0.05% भन्दा कममा देखिएको उल्लेख गरेको थियो। केही प्रतिशतमा यो देखिनु सामान्य हो, किनभने कुनै पनि खोप 100% प्रभावकारी देखिएको छैन। अमेरिकाको Center for Disease Prevention and कन्ट्रोलका अनुसार भ्याक्सिन खोप लगाएका व्यक्तिहरू कम बिरामी हुने सम्भावना रहेको छ। परीक्षणकै क्रममा विभिन्न खालका भ्याक्सिनहरू 60% देखि 95% सम्म प्रभावकारी देखिएका छन्। नेपालमा पनि खोप लगाएकामा पुनः संक्रमण देखिएको छ, तर स्वास्थ्य मन्त्रालयसँग यसको आधिकारिक तथ्याङ्क भने छैन। भ्याक्सिन लगाएपछि पनि तपाईँ कोरोना पोजिटिभ हुने सम्भावना कति छ त? यस भएमा तपाईँले के गर्नुपर्छ? हामीले यी प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, ब्रेक थ्रु इन्फेक्सन भनेको के हो? यो पुनः संक्रमण भन्दा कसरी फरक पर्छ? सामान्य भाषामा भन्दा पूर्ण रूपमा खोप लगाइसकेको मान्छे पुनः संक्रमित भयो भने यसलाई ब्रेक थ्रु इन्फेक्सन भनिन्छ। यसले के संकेत गर्छ भने सो व्यक्तिलाई खोपले कम प्रतिरक्षा क्षमता दिएको छ, तर यस खालको संक्रमण एकदमै सामान्य खालको हुन्छ। यस खालको इन्फेक्सन सबै खालका भ्याक्सिनमा देखा पर्ने गर्दछ। त्यस्तै खोपले संक्रमण नियन्त्रण गर्न सहयोग गर्छ? यो प्रश्नमा जवाब यस प्रकार रहेको छ। विभिन्न अध्ययनले खोपले गम्भीर प्रकृतिका लक्षणलाई रोक्ने र अस्पताल जानु नपर्ने देखाएको छ। यति मात्र होइन, खोप लगाएका व्यक्तिहरू समाजमा बढ्दै जाँदा यसले संक्रमण पनि कम गर्दै लैजाने देखाएको छ। यति मात्र होइन, दि हिन्दू पत्रिकालाई चिकित्सकहरूले बताएअनुसार यसले नयाँ खालको भेरिएन्टहरू उत्पादन हुने डरलाई समेत रोक्ने गर्दछ। त्यस्तै भ्याक्सिन लगाएको व्यक्ति कसरी फेरि कोभिडबाट संक्रमित हुन्छ त? अहिले त्यस खालको कुनै पनि प्रमाण छैन। भारतको एपोलो हस्पिटलका डाक्टर अञ्जना भट्टाचार्यले इन्डिया टुडेसँग भनेका छन्, पहिलो त हामीले के सम्झनुपर्छ भने कुनै पनि भ्याक्सिन 100% प्रभावकारी हुन्न र सबै खालका भ्याक्सिनमा ब्रेक थ्रु संक्रमण हुने केही सम्भावना रहेको हुन्छ।
दोस्रो कुरा, खोप लगाएको 2 वा 3 हप्तापछि मात्रै शरीरमा रक्षात्मक एन्टिबडीको विकास भएको हुन्छ। त्यसैले कुनै पनि व्यक्ति यो बीचमा संक्रमित हुन सक्छ। तेस्रो, भ्याक्सिन रोगको रोकथामको लागि प्रयोग हुन्छ, संक्रमण रोक्नका लागि होइन। कोभिड-19 का खोपहरू हल्का लक्षणहरू, गम्भीर बिरामी र अस्पताल नै लैजानु पर्ने अवस्था टार्नका लागि प्रभावकारी छन्। संक्रामक रोग विशेषज्ञ अमिताभ नन्दीले इन्डिया टुडेलाई बताएअनुसार खोप लगाइसकेका व्यक्तिलाई भाइरसले भेटेमा पुनः संक्रमण हुने सम्भावना रहन्छ। त्यस्तै के ब्रेक थ्रु हुनका पछाडि विभिन्न खालका भेरिएन्ट जिम्मेवार छन् त? दोस्रो लहर आएपछि विभिन्न खालको नयाँ र बढी संक्रामक भेरिएन्टहरू देखिएका छन्। भारतका एक पुराना अनुसन्धानदाता डाक्टर गणेश देवकर इन्डिया टुडेसँग भन्छन्, डबल म्युटेट भेरिएन्टका सम्बन्धमा ल्याबहरूले के देखाएका छन् भने यो बढी संक्रामक छ र भाइरसलाई ब्लक गर्ने कार्य एकदमै कठिन छ, तर कति प्रतिरक्षा प्रणालीमा कमी आयो भने मूल्याङ्कन गरिरहेका छन्। हालै भारतीय मेडिकल काउन्सिलले गरेको एक अध्ययनले भारत बायोटेकले उत्पादन गरेको कोभ्याक्सिनले युके भेरिएन्ट विरुद्ध राम्रो काम गरेको देखाएको छ। त्यस्तै तर नयाँ भेरिएन्टले भ्याक्सिन लगाएको व्यक्तिको शरीरमा प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउने सम्भावना रहेको चिकित्सकहरूले बताएका छन्। तर विभिन्न अध्ययनले पहिलो डोज मात्र लगाएका व्यक्तिहरूमा समेत एकदमै न्यून मात्रामा सङ्क्रमण देखिएको उल्लेख गरेका छन्। भ्याक्सिन लगाएपछि कस्तो सावधानी अपनाउनु पर्छ त? विज्ञहरूका अनुसार पूर्व रूपमा भ्याक्सिन लगाएका व्यक्तिहरूले कोभिड-19 सम्बन्धी सम्पूर्ण स्वास्थ्य प्रोटोकलहरूको पालना गर्नुपर्छ। मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, पर्याप्त हावा चल्ने ठाउँमा बस्ने र बारम्बार हात धुने काम गर्नुपर्छ। भ्याक्सिनपछि कोभिड-19 पोजिटिभ भएमा के गर्ने? यदि कोभिडको लक्षण देखा परेमा कुनै पनि व्यक्ति तुरन्त आइसोलेसनमा बस्नुपर्दछ र डाक्टरी परामर्श लिनुपर्दछ। डाक्टर गणेश देवकरका अनुसार खोप लगाउनुभन्दा अगाडिको उपचार र त्यसपछिको उपचारमा खासै फरक पर्दैन। के यस्ता ब्रेक थ्रुका केसहरू अन्य देशमा पनि देखिएका छन् त? अमेरिकाको Center for Disease Control and प्रिभेन्सनको तथ्याङ्क अनुसार त्यहाँ अप्रिल 10 सम्म 8 करोड 70 लाख व्यक्तिले दुवै चरणको खोप लगाइसकेका छन्। उनीहरूमध्ये 7,157 व्यक्तिहरूलाई पुनः सङ्क्रमण देखिएको छ। यीमध्ये 7 जनाको पुनः सङ्क्रमणका कारण मृत्यु समेत भइसकेको छ। सो केन्द्रले भनेको छ, भ्याक्सिन लगाएपछि पुनः सङ्क्रमित भएर बिरामी हुने, अस्पतालमा भर्ना हुने र मृत्यु हुने व्यक्तिको सङ्ख्या एकदमै कम रहेको छ र नयाँ खालको भेरिएन्टले ब्रेक थ्रु बढी गराउने सम्भावना रहेको छ। अहिलेका खोपलाई किन आपतकालीन प्रयोगको लागि मात्र भनियो? विज्ञहरूका अनुसार भ्याक्सिनले सङ्क्रमणलाई रोक्ने होइन कि यसले बिरामीहरूलाई धेरै गम्भीर हुन नदिने र अस्पताल नै भर्ना हुनबाट रोक्ने गरेको पाएको छ। त्यसमाथि अहिलेका जति खोपहरू हुन् ती अस्पताल आपतकालीन प्रयोगका लागि मात्र अनुमति पाएका छन्। परम्परागत रूपमा कुनै पनि खोप पूर्ण रूपमा प्रयोगमा आउन वर्षौँ लाग्ने गर्दथ्यो, तर अहिले यो काम एकदमै छिटो भएको छ। त्यसैले यसको प्रभावकारिताको बारेमा अझै डाटाहरू सङ्कलन गर्न बाँकी नै छ। त्यसैले यसलाई आपतकालीन प्रयोगका लागि मात्र अनुमति दिएको हो। अन्तर्राष्ट्रिय समाचार सञ्चार माध्यमहरूबाट आधारित भएर हामीले तपाईँलाई यो तथ्याङ्क अथवा यो तथ्य जानकारी दिएका छौँ। अवश्य पनि तपाईँको लागि यो जानकारीमूलक र पक्कै पनि यो तपाईँले मनन गर्न योग्य कुरा रहेको लागेको छ। दर्शकवृन्द, तपाईँलाई जस्तो लाग्छ त्यसै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा र हाम्रो भिडियोलाई अन्यहरूको जानकारीको लागि, तपाईँको आफन्त इष्टमित्र त्यसै गरी अन्य नेपालीहरूको जानकारीको लागि भिडियो सेयर गर्नुहोला, जसले गर्दा सबैलाई सुरक्षित रहन प्रेरित गर्नेछ। नमस्कार।